नमस्कार, म निरज बन्तावा राई, भारतीय जनता युवा अध्यक्ष है, दार्जिलिङ जिल्ला। र विशेष गरी आज एक दुईवटा कुरा लिएर आएको छु है, जुन चाहिँ शरमनाक विषयवस्तु हो। हुन त 4 तारिक बेलुका है, जुन चाहिँ प्रकृतिले ताण्डव मचाएको थियो है, प्राय प्राय दार्जिलिङका सम्पूर्ण हाम्रो दाजुभाइहरूले भोग्नु परेको थियो है। बहुत सारा, बहुत जग्गामा बिगाड भएको थियो है। पीडित परिवारहरू धेरै छन् दार्जिलिङमा है। र हामीले 4 तारिक बाद लगभग 6-7 तारिकदेखि उता जब बाटोहरू अलिक खुलिँदै गयो है, भारतीय जनता पार्टी साथै अन्य राजनीतिक दलहरूले पनि कसैलाई नछुटाइकन, जो पीडित परिवारहरू थियो है, कसैलाई कसैलाई नछुटाइकन सबैले तपाईँको राहत वितरण गरेको थियो है। रिलिफ मेटेरियल्सहरू सबैले वितरण गरेको थियो पीडित परिवारलाई है। र म निरज बन्तावा राई है, र मेरो आज एड्रेस म किन भन्दैछु भने म बिजनबारी, मेरो घर बिजनबारी ब्लक अन्तर्गत नयाँ नोर जिपी वार्ड नम्बर 3 को बासिन्दा। र मेरो एड्रेस म किन तपाईँहरूलाई साझा गरेको भन्दाखेरि है, मैले युवा अध्यक्ष भएको नाताले सम्पूर्ण जग्गामा हामी ताँबा कोसीहरूसम्म पुग्यौँ, मिरिक सबै प्रायः घुम्यौँ, गोदामधुरा सियोकहरूतिर पुग्यौँ, ती पुलबजार ब्रिजहरूमा, ब्रिजको छेउमा गएकोहरू सबै जग्गा पुगेर हामीले राहत वितरण गऱ्यौँ, सबै जग्गा हामीले भ्रमण गऱ्यौँ। र मेरै गाउँमा मात्र मैले राहत वितरण गर्नु गइनँ। म साथै अरू राजनीतिक दलहरू पनि मेरो गाउँ कहिले पसेन। कारण किन भन्दाखेरि चाहिँ मेरो गाउँमा तपाईँको एउटा सानो ढुङ्गा पनि झरेको थिएन क्या। मेरो गाउँमा केही त्यस्तो केही प्रकृति केही भएन मेरो गाउँमा। त मेरो गाउँमा सागफारा बस्तीमा एउटा गोलाइमा सानो एउटा शिव मन्दिर छ। त्यहाँ गोलाइमा सानो एउटा ढिस्काना भित्ताबाट झरेको थियो र गाउँको केटाहरूले, भाइहरूले 5 तारिकको बिहानै सफा गरेर गाडी कुद्ने बनाएको थियो बाटो। र म अरू मेरो जिपीमा, अरू जिपीमा अरू वार्डको कुरा गरेको होइन, मैले वार्ड नम्बर 3 को मेरो गाउँको, किनभने म त्यहीँ थिएँ दसैँमा, म मेरै घरमा थिएँ र मैले आँखाले देखेको कुरा है। मेरो गाउँमा प्रायः त्यस्तो केही ठुलो केही भीषण केही भएन र मैले मेरो गाउँमा राहत वितरण गर्नु पनि पाइनँ। मेरो पोस्टमा हेऱ्यो भने सब आखिरमा तपाईँहरूले अरू सोसियल मिडियामा हेऱ्यो भने पनि हाम्रो गाउँमा कुनै पार्टीले बाँडेको कुनै त्यस्तो पोस्ट पनि छैन र बाँडेन पनि, किनभने हाम्रो गाउँमा केही पनि भएको थिएन, सबै सुरक्षित थियो भगवान्को आशीर्वादले है। तर आज मिडियामा किन आउनु पर्यो भन्दाखेरि चाहिँ तपाईँको हाम्रो नयाँ नोर जिपीको तपाईँको यो जति पनि ड्यामेज भएको थियो त्यो घर लिस्ट हेर्दा त 181 जना रहेछ नाम, 181 जनाको नाम रहेछ। त्यसमा कति सायद अब भएको हुनसक्छ होइन, म कतिजना, म भगवान् त होइन, सबै जग्गा देख्नु सक्दिनँ, कतिवटा मैले थाहा नभएको हुनसक्छ, कतिवटा छोडिएको हुनसक्छ, कतिवटा घर भएको थियो होला, ड्यामेज भएको थियो होला, पार्सली ड्यामेज भएको थियो होला, फुल्ली ड्यामेज भएको थियो होला है। उनीहरूले राहत कोष पाउनुपर्छ, जसको ड्यामेज भएको छ उसले त पाउनै पर्छ, उसको नाम लिस्ट आउट हुनैपर्छ हो। तर विशेष गरी आज म किन यहाँ उपस्थित छु भने है, नयाँ नोर ग्राम पञ्चायतमा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बोर्ड, उहाँ बोर्ड छ है, र बोर्डको प्रधान छ तपाईँको रतन सुब्बा। र रतन सुब्बा हाम्रो नयाँ नोर जिपीको प्रधान र उहाँको वाइफ निलम सुब्बा, छोरी अप्सरा सुब्बा है, पूजा सुब्बाहरू छ है। अन्त तर तपाईँको यो लिस्टमा जुन चाहिँ भयो नि, त्यो लिस्टमा चाहिँ तपाईँको उहाँको नाम रहेछ। अब निलम सुब्बा अर्को हुनसक्छ, पूजा सुब्बा अर्को पनि हुनसक्छ, अप्सरा सुब्बा अर्को पनि, थुप्रै हुन्छ नि त नाम, एउटा वार्डमा एउटा मात्रै नभएर अरू पनि नाम हुनसक्छ। तर मैले हाम्रो वार्डको कुरा गरेको है। र कसरी चाहिँ आफ्नो श्रीमतीको नाम, दुईजना छोरीको नाम, उहाँको बाबा छ तपाईँको नरेन्द्र है, तपाईँको लिस्टमा हेऱ्यो भने 179 नम्बरमा नरेन्द्र लिम्बू छ, अर्कै नरेन्द्र लिम्बू पनि हुनसक्छ, म गलत हुनसक्छु है। उहाँको मिसेस निलम सुब्बा छ, 42 नम्बरमा छ, अर्को निलम सुब्बा पनि हुनसक्छ। छोरी छ अप्सरा सुब्बा, 62 नम्बरमा छ, अर्को अप्सरा पनि हुनसक्छ। पूजा सुब्बा छ 26 नम्बरमा, अर्को पूजा सुब्बा पनि हुनसक्छ है। भाइ छ राजेश सुब्बा, 25 नम्बरमा छ, अर्कै राजेश हुनसक्छ। भाउजू काकी छ कृष्णमाया सुब्बा, 40 नम्बरमा, अर्कै कृष्णमाया सुब्बा पनि हुनसक्छ। त्यस्तै तपाईँको लक्ष्मी सुब्बा, विमला सुब्बा, सुजना सुब्बा, परिवारको जति पनि उहाँको तपाईँको अब आफन्त छ है, स्वास्नी, छोरी, बाउ, भाउजू, काकी, दिदी, बहिनी, सबैको नाम यहाँ छ। अब यो कोइन्सिडेन्स हो कि के हो है, उसको परिवारमा जति पनि जना नाम छ सबैको चाहिँ यहाँ हाउस ड्यामेज छ भनेर नाम छ।
तर यो अर्को पनि हुनसक्छ है, अब मैले भनेको अर्को पनि हुनसक्छ, उसकै मात्रै परिवारको नाम आयो भनेर होइन, तर जो जो उसको परिवारको नाम छ सम्पूर्णको नाम यहाँ छ। अब यो अर्को नाम पनि हुनसक्छ, एउटा मान्छेको एउटा नाम तिन चारजनाको पनि हुनसक्छ नि, जस्तो नरेन्द्र लिम्बू थुप्रैको हुनसक्छ नि त, उसकै बाबा हो भन्ने म भन्नु सक्दिनँ। तर यदि उसको बाबा होइन भने नरेन्द्र लिम्बूमा वार्ड नम्बर हालेको हुनु पर्यो, नरेन्द्र लिम्बूको एड्रेस हाल्नु पर्यो होइन त, नरेन्द्र लिम्बूको स्वास्नी को हो, छोराछोरीको मेन्सन गरेको हुनु पऱ्यो नि त लिस्टमा, त्यसै प्यारेर नाम हालेर भएन नि। जस्तै अप्सरा सुब्बा है, ऊ रतन हाम्रो प्रधानको छोरी हो, यहाँ 62 नम्बरमा अप्सरा सुब्बा छ नाम, छोरी। अरू पनि हुनसक्छ अप्सरा, अब नयाँ जिपीमा ठुलो छ, अरू पनि अप्सरा सुब्बा हुनसक्छ। तर यहाँ हामीले उसको छोरीको नाम किन आयो? उसको छोरी होइन भने अरूको अप्सरा सुब्बा पनि हुनसक्छ नि होइन, अप्सरा थुप्रैको नाम हुन्छ, अप्सरा सुब्बा अर्कै हुन्छ। अर्को अप्सरा सुब्बा हो भने यदि ऊ छोरी कसै घरको छोरी हो भने त्यो घरमा बाउको नाम पो हाल्नुपर्ने त, उसको नाम कसरी मेन्सन भयो यहाँनिर? यदि ऊ विवाहित हो, म्यारिड हो भने उसको हस्बेन्डको नाम हुनु पऱ्यो नि होइन त। अब अप्सरा सुब्बा अर्कै हो भने बाउको हो कि त अब अनम्यारिड छ भने अब आमा बाउको त हुनु पऱ्यो, नाम मेन्सन हुनु पऱ्यो होइन। कि त अप्सराको नाम आफ्नै घर छ भने होइन, आफ्नै घर छ भने अब ठिकै छ, अप्सराको नाम आयो अरे, म्यारिड हो भने हस्बेन्डको नाम आउनु पऱ्यो। तर यो सबै एउटा कोइन्सिडेन्स हो भन्नु चाहिँ मलाई त्यति लाग्दैन है। र यो यति साह्रो भ्रष्टाचार, यति साह्रो भ्रष्टाचार भइसक्यो हाम्रो है। हेर्नुहोस् अब यो जिटिए चिफ है अनि थापा दाजु है, तपाईँको नाम मिट्टीमा मिलाइसक्यो तपाईँको क्याडरहरूले, तपाईँको नाम मिट्टीमा मिलाइसक्यो। एउटा प्रधानले आफ्नो परिवारको 10-10 जना नाम हाल्नु भनेको कति शरमनाक कुरा हो यो। तपाईँ आफै विचार गर्नुहोस्, यदि तपाईँको यो नलेजमा छ भने अब तपाईँलाई पनि अब के पनि भन्नु छैन। अब तपाईँको नलेजमा छ भने तपाईँलाई पनि के पनि भन्नु छैन, तपाईँको नलेजमा छैन भने अलिक स्ट्रिक्ट गर्नुहोस् न हौ। हेर्नुहोस् त, यो त ट्याक्स तिरेको जनताले, साधारण जनताले ट्याक्स तिरेको पैसा हो त, साधारण जनताले ट्याक्स तिरेको पैसा चाहिँ एउटा प्रधानको प्रत्येक आफ्नो आफन्तको नाममा यसरी वितरण गरेर हुन्छ? तपाईँले प्रधानसँग कन्ट्याक्ट गर्नुहोस् है। हामी त हेर्नुहोस् भारतीय जनता पार्टीले है, तपाईँले हेर्नुहोस् पञ्चायत सेक्रेटरी छ त्यहाँनिर, म त्यही गाउँको त्यही वार्डको एउटा जिल्ला अध्यक्ष छु र पनि पञ्चायत सेक्रेटरीले न केही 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 खेलाइची जस्तो लिइरहेको छ, धल्ली मल्ली पारेको छ ग्राम पञ्चायत। ग्राम पञ्चायत मिटिङ कसले सञ्चालन गर्छ? त्यो म सबै डिटेल्स छ हामीलाई। पञ्चायत सेक्रेटरी कुन हिसाबले काम गर्दैछ, कुन चाहिँ घरलाई 4वटा चल्ला दियो, कुन चाहिँ घरलाई 5वटा हाँसको चल्ला दियो, सबै हाम्रोमा डिटेल्स छ। पञ्चायत सेक्रेटरी मात्रै नभएर एएनएमसम्मको हाम्रो डिटेल्स छ हाम्रोमा, प्रत्येकको डिटेल्स छ। एएनएम कति दिन ड्युटी जान्छ, गाउँ बस्तीको मान्छेलाई ड्युटीमा बोलाउँछ कि उसको घरमा बोलाउँछ एउटा सानो कामको लागि, यो सबै डिटेल्स हाम्रोमा छ। समय आउनु दिनुहोस्, समय आउनु दिनुहोस्, सबै लेखाजोखा हामीसँग छ। साह्रै खेलाइची नलिनुहोस् तपाईँहरूले। अत्याचार भयो, अत्याचार भयो। मेरो गाउँमा कुनै घरमा एउटा ढुङ्गासम्म खसेको छैन, 181 जनाको मेरो जिपीमा नाम कसरी आयो? अरू नाम पाउनु त म लाज लाग्छ, सरम लाग्छ। अरू नाम 181वटा छ, अरू नाम पाउनु सरम लाग्छ। कति साह्रो खेलाइची भन्नुहोस्, कति साह्रो खेलाइची, के जनताको नजरमा आउँदैन यो? लाज सरम लाग्दैन तपाईँहरूलाई? एउटा पञ्चायत सेक्रेटरी निष्पक्ष भएर लिस्ट आउट गरेको हुनुपर्छ। प्रधानले आफ्नो मर्जी चलाएको छ भने पञ्चायत सेक्रेटरीले भन्नुपर्छ, यहाँ मेरो गाउँ, यो गाउँ अप्ठ्यारो पार्छ मलाई, तपाईँले के गरेको हो भनेर गर्नुपर्छ। अब यो कम्प्लेन कसलाई गर्नु? प्रधानै त्यसरी डुबेको छ करप्सनमा। पञ्चायतको प्रधानले लिस्ट आउट गरेको डाङडुङ फल्स छ यहाँ, तर यो हामी त्यसै छोड्दैनौँ नि, मिडियामा आएर तपाईँहरूलाई त्यसै छोड्दैनौँ। यसको लागि हामी बिडिओलाई भेट्छौँ। यदि बिडिओ पनि संलग्न छ, यो करप्सनमा बिडिओ पनि संलग्न छ भने बिडिओलाई पनि हेर्छौँ हामी, हाई लेभलसम्म जान्छौँ। पञ्चायत एन्ड रुरल डेभलपमेन्टको त कमिटी त हाम्रो सांसद राजु विष्ट छँदैछ, उहाँलाई लिएर डिएमलाई लिएर घर घर भ्रमण गर्नु लाउँछु म, हरेक घर भ्रमण लाउँछु, 181वटा घरमा भ्रमण गर्नु लाउँछु र पहिरो कहाँ गएको छ तपाईँहरूले देखाएको हुनुपर्छ, कुन चाहिँ घर ड्यामेज छ पञ्चायत सेक्रेटरी बिडिओले देखाएको हुनुपर्छ। यो तपाईँहरूलाई यति साह्रो खेलाइ चाहिँ, यति साह्रो खेलाइ चाहिँ तपाईँलाई कसले अधिकार दियो तपाईँहरूलाई? जनताको पैसा हो यो, जनताको उठेको ट्याक्सबाट उठेको भयो, डेभलपमेन्टको कोष हो यो, हामीले पाउनुपर्ने रकम हो यो। पीडित परिवारले जाँदैछ, पाओस् न पीडित परिवारले। एउटा प्रधानको दाजुभाइ दिदी बहिनी आमा बाउ डाङडुङको नाम छ यहाँ। यदि उहाँको होइन भने, होइन र अरू वार्डको हो भने एड्रेस दिनुहोस्, वार्ड नम्बर दिनुहोस्। निलम सुब्बा उहाँको मिसेस हो, यो अर्को निलम सुब्बा भने अर्को निलम सुब्बाको एड्रेस दिनुहोस्, वार्ड नम्बर लेखिदिनुहोस्, हामीलाई स्पष्ट हुन्छ, ए यो अर्कै निलम सुब्बा रहेछ भनेर। अप्सरा सुब्बा उसको छोरी हो, तर यो अब यहाँ लेखेको अप्सरा सुब्बा अर्कै हो भने अर्कै अप्सरा सुब्बाको वार्ड नम्बर हाल्नुहोस्, आमा बाउको नाम हाल्नुहोस्। अप्सरा सुब्बा यदि नाबालिग स्टुडेन्ट हो भने त त्यो घर त उसको बाउको नाममा हुन्छ नि, बाउको नाम पो हालेको हुनुपर्छ। त्यहाँ अप्सरा सुब्बाको नाम कसरी आयो? यदि ऊ विवाहित हो भने उसको हस्बेन्डको नाम हुनुपर्छ, यहाँनिर वार्ड नम्बर हुनु पर्यो। डिटेल्स हाल्नुहोस् न, डिटेल्स हाल्नुहोस्, डिटेल्स हालेर सार्वजनिक गर्नुहोस् त, राम्रो काम गर्नुहोस् न, तपाईँलाई जय जय गर्छ नि। यति साह्रो करप्सनमा डुब्नु हुँदैन दाजु, यति साह्रो करप्सनमा डुब्नु हुँदैन, जनताको पैसा पाप लाग्छ तपाईँलाई। के भनेर हालेको भन्नुहोस् त? एउटा प्रधानको डाङडुङ परिवारको नाम यहाँ म्याच हुनु भनेको कोइन्सिडेन्स हो? बाउको नाम मिलिरहेको छ, छोरीको नाम मिलिरहेको छ, काकीको नाम मिलिरहेको छ, दिदीको नाम मिलिरहेको छ, छोरीको नाम मिलिरहेको छ, भाउजूको नाम मिलिरहेको छ। के हो यो? यसको लागि हामी आज मिडियामा तपाईँलाई इन्फर्म गरेको छौँ। अब तपाईँको सोमबारदेखि हामी बिडिओलाई गएर भेटेर मेमोरेन्डम कहाँ कहाँ चढाउनु पर्ने, कुन कुन जग्गामा चढाउनु पर्ने, को कोलाई भिजिट ल्याउनु पर्ने गाउँमा, मेरोमा लिस्ट छ। यो तपाईँले यो लिस्ट चेन्ज गर्नु सक्नुहुन्छ होला, भित्रभित्र गर्नुहुन्छ के गर्नुहुन्छ, ओरिजिनल लिस्ट जुन चाहिँ पब्लिस भएको छ मेरोमा छ। लिस्टसँग एमपी डिएमलाई लिएर मेरो गाउँलाई म घुमाउँछु, म मेरो गाउँमा भिजिट गराउँछु। अत्याचार भयो, अत्याचार भयो, कहाँ गएको छ पहिरो लु तपाईँले देखाउनु पर्ने छ यहाँनिर। पञ्चायत सेक्रेटरीज्यू र बिडिओज्यूले देखाउनु। म जब भिजिटमा डिएमलाई लिएर आउँछु, जब एमपी साहबलाई लिएर आउँछु, तपाईँहरूले देखाउनुपर्छ यहाँ यहाँ चाहिँ पहिरो गएको छ भनेर। यो पहिरो गएको थियो र चाहिँ नाम हालेको थियौँ भनेर पञ्चायत सेक्रेटरी बिडिओले देखाएको हुनुपर्छ यो। धन्यवाद।